दिइसक्नु किन त्यसो यहाँबाट बोल्न सुरु गरेँ जस्तो हुन्छ नि, जय नेपाल भनेर।
बढिसक्यो।
रेडी? आदरणीय पत्रकार साथीहरू, नेपाली कंग्रेसको केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा म यहाँहरूलाई नेपाली कंग्रेस पार्टी केन्द्रीय कार्यालय पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेल, नेपाली कंग्रेस सूचना सञ्चार तथा प्रचार विभाग एवं सिङ्गो नेपाली कंग्रेस पार्टी परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र नेपाली कंग्रेस पार्टीको फेसबुक पेज मार्फत स्वदेश र विदेशमा हेरिरहनुभएका सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि नेपाली कंग्रेस पार्टीको तर्फबाट जय नेपालको अभिवादन गर्न चाहन्छु। पत्रकार साथीहरू, यो बेलामा नेपाल देशले खास गरी मुख्य दुई प्रधान विषयमा एकसाथ कार्य गरिरहेको छ। एउटा विश्वव्यापी रूपमा फैलिएको कोरोनाको महामारीबाट नेपाल र नेपालीलाई जोगाउनु पर्ने दायित्व, अर्को यही बेलामा नेपालको सीमा सम्बन्धी विषयमा राष्ट्रिय एकताको साथ यो विषयलाई सम्पादन गर्नुपर्ने राष्ट्रिय गरिमा र राष्ट्रिय दायित्वको विषय। यी दुईटै विषयमा कार्य गर्ने विषयमा नेपाली कंग्रेस पार्टी प्रतिपक्षी दलको रूपमा अत्यन्तै जिम्मेवार ढङ्गले, संयमित ढङ्गले कार्य गरिरहेको छ। कोरोनाको सन्दर्भमा निरन्तर सरकारलाई खबरदारी गर्ने, सरकारलाई सजग तुल्याउने कार्य एकातर्फ गरिरहेको छ। अर्कातर्फ लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालका भूगोल हुन्। हामीले विगतदेखि राख्दै आएको जे धारणा छ त्यो धारणा बमोजिम कालापानीबाट भारतीय सैनिक फिर्ता हुनुपर्छ, ती भूभागहरूमा नेपालको हक निर्बाध ढङ्गले कायम हुनुपर्छ। यो विषयलाई, यो धारणालाई हामीले निरन्तर रूपमा विगतदेखि जो राख्दै आयौँ त्यसलाई पनि हामीले प्रश्न यस बीचमा राख्दै नै गएका छौँ। तर सरकारले यो 1.5 साताको अवधिलाई मात्रै हामीले समीक्षा गऱ्यौँ भने सरकार यी दुवै विषयमा, कोरोनाको सन्दर्भको विषयमा सरकार असक्षम प्रमाणित भएको छ। 1.5 साताको अवधिमा दोब्बर, तेब्बर, चौबर हुँदै सङ्क्रमितको सङ्ख्या हजारको आँकडातर्फ अघि बढेको छ। एकातर्फ कोरोनाको सन्दर्भमा सरकार न व्यापक परीक्षण गर्ने कुरामा सरकारको उपस्थिति भेटिन्छ, न क्वारेन्टाइनलाई मापदण्डयुक्त बनाउने कुरामा सरकार भेटिन्छ, न राहतको सामग्री पर्याप्त पुर्याउने सन्दर्भमा सरकारको जवाबदेहिता देखिन्छ, न विदेशमा रहेका नेपालीहरूलाई उद्धार गरेर ल्याउने सन्दर्भमा सरकारको भूमिका भेटिन्छ, न सीमामा रहेका नेपालीलाई हिजो भन्दै गर्दा वार्ती प्रवेश गराउने भनेर भन्ने प्रधानमन्त्रीजीले अहिले सीमामा आउँदै गरेको नेपालीलाई सुरक्षित ढङ्गले क्वारेन्टाइनमा राख्ने, परीक्षण गराउने र घर पुर्याउने कर्तव्यमा प्रधानमन्त्रीजीको सरकार देखिन्छ। त्यसैले एकातर्फ सरकार यो विषयमा कमजोर, दृष्टिविहीन, दृष्टिकोण र कार्यक्रमविहीन र सरकार चाहिँ असफल भएको छ भने अर्कोतर्फ राष्ट्रियताको प्रश्नमा पनि सरकार प्रोपोगन्डाको राजनीतिमा संलग्न भएर यसलाई सबैको साझा स्वामित्व बोधका साथ हल गर्ने विषयमा पनि सरकार अयोग्य प्रमाणित भइरहेको छ। त्यसैले नेपाली कंग्रेस पार्टी यो बेलामा सरकारलाई अपिल र आग्रह गर्न चाहन्छ, कोरोनाको सन्दर्भमा पनि गम्भीर बनौँ, नेपाल र नेपालीको रक्षा गर्ने सन्दर्भमा गम्भीर बनौँ अनि लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई नेपालको आफ्नो भूमिमा आफ्नो अधिकार स्थापित गर्ने सन्दर्भमा सरकारले जारी गरेको नक्सालाई सबैको स्वामित्व बोध गाँस्दै यसलाई संसदबाट पारित गर्दै गर्दाखेरि साझा सहमति वातावरण निर्माण गर्न सक्ने गरी कोही नेपाली पनि, कुनै दल पनि राष्ट्रिय मुद्दामा एक ठाउँमा उभिने भन्दा फरक खालको अवस्था नबन्न दिन सरकार गम्भीर बनोस्, हामीले अपिल र आग्रह गरेका छौँ। त्यसैले नेपाली कंग्रेस पार्टी एकातर्फ उग्र अभिव्यक्तिको विषयलाई भन्दा अभिव्यक्तिमा उग्रता होइन, पहल कदमीमा तीव्रताको पक्षमा रहेको हामीले हाम्रो राय धारणालाई सार्वजनिक गरिसकेकै छौँ र यसबीचमा नेपाली कङ्ग्रेस पार्टीले नक्सा जे जारी भएको छ त्यसका पछिल्तिर आफ्नो पार्टीले ठहर गरेको सकारात्मक दृष्टिकोण, सर्वदलीय बैठकमा पार्टीको सभापति शेरबहादुर देउवा स्वयं आफै उपस्थित भएर त्यो नक्साका प्रति रहेको हाम्रो समर्थनलाई नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकबाटै संस्थागत निर्णय गर्ने भनेर जनाव दिइसकेको विषय यहाँहरू सबैलाई जानकारी छ। र नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक बस्ने र यसबारेमा निर्णय गर्ने भन्ने एउटा जिम्मेवार राजनीतिक दलका रूपमा नेपाली कङ्ग्रेस पार्टीको घरायसी विषय त हो नै, तर केवल घरायसी विषय मात्रै नभएर राष्ट्रियता जस्तो विषयमा हरेक दलभित्र साझा स्वामित्व बोध हुन सकोस्, हरेक राजनीतिक दलहरूले साझा दृष्टिकोण निर्माण गरेर नक्सा संसदबाट पारित हुँदै गर्दा कसैले पनि त्योभन्दा फरक रूपमा उभिने खालको अवस्था नबनोस् भनेर सन्देश दिने प्रयत्न, साझा ढङ्गले नेतृत्व गर्ने प्रयत्न पनि नेपाली कङ्ग्रेस पार्टीको हो। र नेपाली कङ्ग्रेस पार्टीले यसका लागि नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक शनिबार 17 गते अपराह्न 1 बजे बोलाउने भनेर पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलजीको वक्तव्य मार्फत यस बीचमा हामीले सार्वजनिक पनि गरिसकेका छौँ। तर नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक बसेर संस्थागत रूपमा निर्णय गर्नु पूर्व नै यसबारेमा नेपाली कङ्ग्रेस पार्टीले के मत राख्दछ भन्ने विषयको सन्दर्भमा पार्टीको पदाधिकारी बैठक मार्फत होस् या हाम्रा अन्य अभिव्यक्तिहरू मार्फत होस् हामीले यस विषयमा सार्वजनिक गरिसकेका छौँ। तर सर्वदलीय बैठकमा सहभागिता भएर नेपाली कङ्ग्रेस पार्टीले केन्द्रीय कार्य समितिबाट संस्थागत रूपमा निर्णय गर्नेछ भनेर भन्नुको अर्थ हामीलाई समय दिइयोस् भनेर हामीले समय माग गरेको होइन। नेपाली कङ्ग्रेस पार्टीले संस्थागत रूपमा आफ्नो निर्णय गर्नतर्फ जाँदै गर्दा संसदमा सुरु भएको प्रक्रियालाई अवरुद्ध गरिनुपर्छ भन्ने हाम्रो कुनै माग, हाम्रो कुनै अपेक्षा बिल्कुलै थिएन। संसदमा कार्यसूचीबाट त्यसलाई हटाइनुपर्छ भन्ने नेपाली कङ्ग्रेस पार्टीको अभिव्यक्ति थियो, नेपाली कङ्ग्रेस पार्टीको आग्रह थियो भन्ने ढङ्गले सरकारका कतिपय मन्त्रीजीहरूले र सरकारका सत्तारूढ दल निकट रहेका एकजना मुख्यमन्त्रीजीले भन्नुभएको विषयलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट म आज स्वदेश र विदेशमा हेरिरहनुभएका सबै दिदीबहिनी दाजुभाइलाई सञ्चार माध्यम मार्फत, सामाजिक सञ्जाल फेसबुक मार्फत स्पष्ट गर्न चाहन्छु, नेपाली कङ्ग्रेस पार्टीको धारणालाई व्यक्त गर्नलाई, नेपाली कङ्ग्रेस पार्टीको धारणालाई व्याख्या गर्नका लागि नेपाली कङ्ग्रेस पार्टीले कम्युनिस्ट पार्टीका कुनै मन्त्रीजीलाई या कम्युनिस्ट पार्टीको कुनै मुख्यमन्त्रीजीलाई पार्टीको सहायक प्रवक्ताका रूपमा नियुक्त गरेको छैन। नेपाली कङ्ग्रेस पार्टीको जे धारणा हो त्यो पार्टीको यसबीचमा सभापतिजीको ट्विट मार्फत पनि, वक्तव्य मार्फत पनि आएको छ, पदाधिकारी बैठकबाट पनि आएको छ, प्रवक्ताको वक्तव्यबाट पनि आएको छ कि प्रवक्तालाई सोध्नुहोस् कि पार्टीको केन्द्रीय कार्य समिति 17 गतेलाई पर्खिनुहोस् भनेर यस बीचमा हामीले अपिल पनि सार्वजनिक गरिसकेका छौँ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको धारणाको बारेमा गलत इन्टरप्रिटेसन गर्ने कुरामा कोही पनि नलाग्नलाई म कम्युनिस्ट पार्टीको सरकारसँग नजिक रहनुभएका मन्त्रीजीहरू, मुख्यमन्त्रीजीहरूलाई नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालयबाट म चुनौतीका साथ उहाँहरूलाई आफ्नो पार्टीको विषयमा आफ्नो अभिव्यक्ति राख्नुहोस् र नेपाली कङ्ग्रेस पार्टीले राख्दै गरेको निर्णय गर्ने प्रक्रियाको सन्दर्भमा कुनै प्रश्न नउठाउनुहोस् म आग्रह गर्न चाहन्छु। हामी यो विषयमा प्रष्ट छौँ कि राष्ट्रियताको विषयमा आरोप प्रत्यारोपबाट होइन, राष्ट्रियताको विषयमा एक आपसको साथमा उभिएर आलिङ्गनबद्ध भएर एक ठाउँमा उभिएर कदममा कदम मिलाएर राष्ट्रिय भावनालाई, राष्ट्रिय एकताको अभिव्यक्तिलाई बलियो बनाउन सकिन्छ। हाम्रो सामुन्ने केवल नक्सा लिइराखेर जिम्मेवारी पुरा हुन्छ भन्ने होइन। हामी सतर्क छौँ। नक्सा हाम्रो हातमा हुँदै गर्दा जमिन पनि हाम्रो हातमा हुने हो भने राष्ट्रिय एकताको अभिव्यक्तिका साथ हामी अघि बढ्नुपर्छ। त्यो विषयमा नेपाली कङ्ग्रेस पार्टीले सरकारले राख्नुपर्ने जिम्मेवारीपूर्ण भूमिका, सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभयो कि म चाहन्छु कि सर्वसम्मतिकै साथ यसलाई पारित गरेर जाउँ। सम्माननीय प्रधानमन्त्रीजीको अभिव्यक्तिलाई हामी सम्मान गर्छौँ, तर त्यसलाई त्यो रूपमा पारित गरेर जाने सन्दर्भमा उहाँको पहल गतिमी जति देखिएको छ त्योभन्दा बढी नेपाली काङ्ग्रेस पार्टी यसमा गम्भीर देखिएको छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले नक्साको सन्दर्भमा कसैले दुविधा नभन्नुभयो हुन्छ, सात समुद्र पारी कहीँ हेरिरहनु भएकाहरूले पनि दुविधा नभन्नुभयो हुन्छ। जुन भूगोल कालापानी, लिम्पियाधुरा र लिपुलेख नेपालको हो, त्यो भूभागमा नेपालको अधिकार स्थापित हुनुपर्छ जुन राजनीतिक दलले भनिआएको छ, त्यो राजनीतिक दल त्यो नक्साको सन्दर्भमा प्रष्ट रूपमा संसदमा पक्षमा उभिन्छ। तर त्यो उभिने भन्ने सन्दर्भमा संस्थागत निर्णय गर्ने विषयलाई, नेपाली कङ्ग्रेस पार्टीको आफ्नो अधिकारको विषयलाई, हामी आफ्नो अधिकार सुरक्षित रहेको विषयलाई स्मरण गर्न चाहन्छौँ। त्यसैले म यो बेलामा यस बीचमा नेपाली काङ्ग्रेस पार्टीको बैठक बस्नु पूर्व नेपाली कांग्रेस पार्टी संसदमा भएको गतिविधिमा यो रहेको त्यसको तथ्यको पछितिरको विवरण पनि म प्रस्ट्याउन चाहन्छु। संसदीय दलका साथीहरूले जानकारी गराउनु भए अनुसार, त्यति मात्रै होइन, मिडियाका साथीहरूले खोजी गर्नुभयो भने संसदको कार्यव्यवस्था परामर्श समितिको बैठक जेठको 11 गते बसेको थियो। कार्यव्यवस्था परामर्श समितिको बैठकले जेठको 13 गते संसदको बैठक प्रारम्भ हुने, 14 गते ग्याप रहने र 15 गतेका दिन बजेट प्रस्तुत गर्नका लागि बैठक बस्ने गरी 13 गते र 15 गतेका लागि कार्यक्रम निर्धारित गरेको थियो। कार्यव्यवस्था समितिको माइनटमा या कार्यव्यवस्था समितिमा सार्वजनिक भएका सूचनामा यो विवरण उल्लेख छ। तर सभामुखले एकाएक अघिल्लो दिन 2 बजेका लागि उहाँले सूचित गर्नुभयो र यो सम्भावित कार्यसूचीमा मात्रै थियो, कार्यसूचीमा परिसकेको थिएन। जे नेपाली कङ्ग्रेस पार्टीलाई कार्यसूचीमा राख्दै गर्दाखेरि संवाद गर्नु नपर्ने, हामीले प्रश्न त गरेका थिएनौँ, सल्लाह नगर्नुपर्ने, हामीले प्रश्न त गरेका थिएनौँ, तर त्यसलाई हटाउँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीलाई गाँस्नुपर्ने यो विषय वास्तवमा गम्भीर छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठकले 17 गते हाम्रो जे धारणा छ यसबीचमा पदाधिकारी बैठकले राखेको, विगतमा पार्टीले निरन्तर राख्दै आएको यी विषयहरूमा नेपाली काङ्ग्रेस पार्टीको जे धारणा हो त्यो धारणालाई हामी संस्थागत रूपमा 17 गतेको बैठकबाट निर्णय गर्नेछौँ। म यो जानकारी गराउन चाहन्छु। विगतमा नेपाली काङ्ग्रेस पार्टीले बीपी कोइरालालाई लगेर जेलमा हालिसके पछाडि 1962मा 2019 सालको पुसको 1 गते पञ्चायतको संविधान जारी भएकै सालमा भारतीय सैनिक आएर त्यो भूगोलमा बसेका हुन्, जुन बेला बीपी कोइरालाको सरकार अपदस्थ गरिसकिएको थियो। यसबीचमा हाम्रा सरकारहरू पनि आए गए, कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार पनि आए गए, तर यो विषय केन्द्रीय रूपमा चर्चामा राष्ट्रिय एकताको साथ स्थापित हुनतर्फ लागेको मिति तपाईँहरूलाई सम्झना छ। 2015 को मेमा जुन बेलामा चीनको बेजिङमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका प्रधानमन्त्री ली खस्याङको बीचमा लिपुलेखको नाकालाई उपयोग गर्ने, व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने भनेर द्विपक्षीय सम्झौता भयो। त्यसबेला हामी भूकम्पबाट प्रताडित थियौँ। त्यो बेलामा पनि सुशील कोइराला नेपाली कङ्ग्रेस पार्टीका तत्कालीन सभापतिको नेतृत्वमा रहेको सरकारले चीन र भारत दुवै राष्ट्रलाई प्रोटेस्ट नोट पठाएर हामी प्रष्ट रूपमा यसमा विरोधमा छौँ भनेर अभिव्यक्ति राखे यता, राष्ट्रिय स्वाभिमानका साथ राखे यता यो विषय केन्द्रीय भागमा आयो र यसले राष्ट्रिय एकताको वातावरण निर्माण गर्न सुरु गर्यो। त्यस पछाडि नोभेम्बर 2019मा जुन बेलामा भारतले लिपुलेख, कालापानी र लिम्पियाधुरालाई गाँसेर नक्सा सार्वजनिक गर्यो, त्यो गरिसके पछाडि फेरि साझा सबै दलहरूको साझा राष्ट्रिय अभिमत निर्माण भयो। नेपाली कङ्ग्रेस पार्टीले हामी सम्पूर्ण रूपले यो भूभाग लिने सन्दर्भमा हाम्रो धारणा प्रष्ट छ, यी भूभाग हाम्रा हुन्, यसलाई लिनका लागि उच्च स्तरीय कूटनैतिक राजनीतिक पहल कदमी गर्नुपर्छ र नेपाली कङ्ग्रेस पार्टीले यसको कुरामा सरकारलाई साथ दिन्छ भन्ने अभिव्यक्ति राख्यो र त्यहाँदेखि हामी यो विषयमा राष्ट्रिय एकताको अवस्थामा छौँ। तर 6 महिना गुज्रिँदै गर्दा पनि वर्तमान सरकारले नक्सा सार्वजनिक गरेन। नेपाली कङ्ग्रेस पार्टीको मङ्सिर 10 गतेको वक्तव्य यदि यहाँहरूले पार्टीको वेबसाइटमा गएर कहीँ पनि हेर्नुहुन्छ भने वास्तविक नक्सा खोइ सरकार भनेर यसबीचमा हामीले प्रश्न उठायौँ। सञ्चार माध्यमहरूले लेखे, संसदको समितिले, संसदीय समितिले सरकारलाई निर्देशन गर्यो, अन्तत सरकार बाध्य भएर 6 महिनापछि नक्सा सार्वजनिक गर्यो। त्यसैले नक्सा सार्वजनिक भएको विषय केवल सरकारको या केवल प्रधानमन्त्रीजीको अपेक्षाको, चाहनाको या नेतृत्वको विषय मात्रै होइन। सञ्चार माध्यमदेखि, प्रतिपक्षदेखि, आम नागरिकदेखि, संसदीय समितिदेखि सबैको आग्रह, सबैको सुझाव र दबावपछि सरकार यो नक्साको सन्दर्भमा पुग्यो। त्यसैले नेपाली कङ्ग्रेस पार्टी यहाँनिर प्रस्ट्याउन चाहन्छ, जब जब नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व गर्छ तब तब विषयहरू, राष्ट्रिय विषयहरू निष्कर्षमा पुगेका छन्। नेपाली कङ्ग्रेस पार्टीले, कम्युनिस्ट पार्टीले दस्तावेजमा त धेरै अगाडि लेख्यो गणतन्त्र, तर जब नेपाली काङ्ग्रेस पार्टीले निर्णय गर्यो तब गणतन्त्रतर्फ यो मुलुक लम्बियो र मुलुकले गणतन्त्र प्राप्त गर्यो। 4 जना कम्युनिस्ट प्रधानमन्त्री बन्नुभयो, तर जब नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व गर्यो तब यो देशले संविधान प्राप्त गर्यो। अहिले प्रस्ताव ल्याउने कर्म सबैको सुझाव र दबावपछि सरकारले नक्साको प्रस्ताव ल्याएको छ, तर यो त्यस बेला पारित हुनेछ जुन बेला नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले निर्णय गरिसकेर हामी संसदमा राष्ट्रिय स्वाभिमानको पक्षमा, नक्साको पक्षमा उभिनेछौँ, त्यस बेला यो पास भएर जानेछ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट आजको पत्रकार सम्मेलन मार्फत स्वदेश र विदेशमा रहनुभएका दिदीबहिनी दाजुभाइ कसैलाई पनि स्वदेशका सञ्चार माध्यमबाट अन्जानवश आएका हुन्, या भारतका सञ्चार माध्यमबाट नियतवश आएका हुन्, कुनै पनि समाचारको भ्रममा नपर्न नेपाली काङ्ग्रेस पार्टीको राष्ट्रियताको अभिव्यक्तिलाई, नेपाली काङ्ग्रेस पार्टीको देशभक्तिको अभिव्यक्तिलाई कुनै प्रकारको प्रश्नमा नपर्न दिन हामी अपिल र आग्रह गर्न चाहन्छौँ। र नेपाली काङ्ग्रेस पार्टीको प्रष्ट धारणा यसरी हामीले राखेका छौँ र आगामी बैठकबाट यसलाई हामी संस्थागत रूपमा निर्णयका साथ आउनेछौँ, यही अपिल र म आग्रह गर्न चाहन्छु। अन्त्यमा सरकारलाई यो राष्ट्रियताको विषयलाई केन्द्रीय भागमा रहँदै गर्दा अन्य धेरै मुद्दा छोपिएको सुविधा नलिनलाई हामी चेतावनीको भाषामा सरकारलाई आग्रह गर्न चाहन्छौँ। क्वारेन्टाइनमा मान्छे मर्दैछन्, एउटा नागरिकले मर्नु पूर्व एम्बुलेन्समा चढेर अस्पताल जान पाउने कि नपाउने, अस्पतालमा स्लाइन पाउने कि नपाउने, उसको लागि अलिकति भेन्टिलेटरमा बस्ने समय उसले पाउने कि नपाउने, क्वारेन्टाइनमा मृत्यु किन हुन्छ? 5 जना मृत्यु हुँदै गर्दा अधिकांशको मृत्युको रिपोर्ट मृत्युपछि मात्र रिपोर्ट किन आउँछ? क्वारेन्टाइन किन गाईको गोठ जस्तो बनाइएको छ? बाहिरबाट ल्याउनेलाई सिमानामा किन परीक्षण राम्रोसँग गरिएको छैन? बस्ने व्यवस्था किन गरिएको छैन? विदेशमा अलपत्र परेर बसेका लाखौं नेपालीहरूलाई उद्धार गरेर ल्याउने सन्दर्भमा सरकारको नीति तथा कार्यक्रममा किन कुनै दृष्टिकोण आएन? सरकार उद्धार गरेर ल्याउने कुरामा किन गम्भीर छैन? रेमिटेन्सको पैसा खन खन गर्दै गर्दाखेरि देशले गन्न मिल्ने तर रेमिट्यान्स पठाएका नागरिकलाई देश ल्याउने सन्दर्भमा दृष्टिकोण बनाउने कुरामा सरकार किन गम्भीर छैन? परीक्षणको दायरा अहिले पनि किन बढाइएको छैन? पीसीआरको परीक्षण गर्ने कुरामा सरकार किन गम्भीर छैन? सरकार यो भयावह अवस्था बनाउनलाई यी सारा चित्रलाई, व्यथितिको चित्रलाई राष्ट्रियताको मुद्दा उठ्दै गर्दा सबै कुरा छोपिन्छ भन्ने भ्रममा छ भने नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालयबाट औँला ठडाएर सरकारलाई हामी अपिल र आग्रह गर्न चाहन्छौँ, नागरिकको मृत्यु बन्दै गरेको दृश्यलाई गनेर बस्ने जिम्मेवारी मात्रै, बही खातामा बालबटारमा बसेर लेख्ने मात्रै दायित्व सरकारको या प्रधानमन्त्रीको होइन। कोरोनाको सन्दर्भमा सरकार गम्भीर बनोस्। आज अपराह्न जारी हुँदै गरेको बजेटले यसलाई सम्बोधन गर्ने दिशामा कोरोना कोषमा सबैभन्दा बढी रकम जम्मा गर्ने कर्तव्यका साथ बाहिरका नेपालीलाई उद्धार गर्ने, परीक्षणको दायरा बढाउने, राहत नपुगेको सबै वर्ग र समुदायमा राहत पुर्याउने, क्वारेन्टाइनहरूलाई व्यवस्थित गर्ने र नेपाल र नेपालीको मनोविज्ञानलाई उच्च बनाउने सन्दर्भमा बजेटले कर्म गरोस्। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट अपिल र आग्रह हामी गर्न चाहन्छौँ। यिनै विषयमा खास गरी कोरोनाको सन्तासको सन्दर्भमा सरकारको सतर्कता बढाउँ र कालापानी, लिपुलेख र लिम्पियाधुराको सन्दर्भमा, नक्साको सन्दर्भमा पार्टीको प्रष्ट धारणालाई तपाईँहरू समक्ष फेरि पनि राखौँ भन्ने अपिल र आग्रहका लागि आजको पत्रकार सम्मेलन हामीले बोलाएका छौँ। उपस्थितिको लागि म साथीहरूलाई धन्यवाद दिन चाहन्छु र नेपाली कङ्ग्रेस पार्टीको 17 गते शनिबार अपराह्न 1 बजे बस्ने बैठकले संस्थागत रूपमा संविधान संशोधनको बारेमा आएको प्रस्तावको बारेमा यसले ठोस निर्णय गर्ने, एकताबद्ध निर्णय गर्ने, मुलुकको जमिनको पक्षमा, मुलुकको जमिनको नक्साको पक्षमा, राष्ट्रिय स्वाभिमानको पक्षमा उभिने गरी निर्णय गर्ने कुराको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। साथीहरूका केही जिज्ञासा छन् भने त्यसलाई हल गर्ने म प्रयत्न गर्नेछु।